हुन्छ, यहाँ के छ भन्दाखेरि टपिक आज तपाईँले हेर्नुभएको छ हराएकालाई खोज्नु। अनि यहाँ के भइरहेको छ भन्दाखेरि यो कन्टेक्स्टमा हामी आउनुभन्दा अगाडि हेर्नुहोस् है, जब हामी यहाँ आउँछौँ त्यो आउनुभन्दा अगाडि चाहिँ हामीले हेरौँ कि यहाँनिर अनि साँझ पाखा भनेको छ, परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिसहरू र उनकी पत्नी, मानिस र उनकी पत्नी बगैँचाका रुखहरूबाट बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। हेर्नुहोस् है त, यहाँ के भइरहेको छ भन्दाखेरि मानिसहरू चाहिँ आदम र हावा चाहिँ के भइरहेको छ भन्दा उनीहरूले परमेश्वरको वचनदेखि उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि उनीहरू चाहिँ लुक्न पुगे। प्रियहरू, उनीहरू चाहिँ के गर्न पुगे? लुक्न पुगे। अनि त्यस पछाडि एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, उनीहरूले परमेश्वरको स्वरलाई सुने भन्ने शब्द छ, स्वरलाई सुने भने पछाडि परमेश्वर यहाँ हेर्नुहोस् है, पहिला मिसनरी चाहिँ को भएर आउनुभएको भन्दा एन्सर म तपाईँलाई दिन चाहन्छु आफै। अहिले सोध्न थाल्दा को भनेर तपाईँले भन्न सक्नुहुन्न होला सायद, कतिजनाले त एन्सर पाइसक्नु भएको छ। पहिलो मिसनरी को हुनुभएको थियो? हजुर, कोही कसैलाई थाहा छ एन्सर? मलाई मात्रै रहेछ थाहा, प्रभुलाई महिमा होस्। स्वयं परमेश्वर नै मिसनरी हुनुहुन्छ। अहिले त्यत्रो भने त परमेश्वर बगैँचामा आउनुभयो भनेर, पहिला परमेश्वर नै आउनुभयो मिसनरी बनेर मानिसलाई प्रचार गर्नुको लागि, जीवन दिनुको लागि। अब दोस्रो को आउनुभयो? हजुर हजुर हजुर, आदम र हावा होइन, येशू ख्रिस्ट आउनुभयो। आमेन। अहिले त्यो वचनहरू म देखाउन चाहन्छु तपाईँहरूलाई, हेरौँ। एउटा छोरा अनि छोरी हराउँदै गर्दा तपाईँ अनि म बुवा आमाहरू हौँ, हो कि होइन भन्नुहोस् त? हामी कसरी खोज्छौँ होला नानीहरूलाई? मैले अस्ति यो एउटा वचन बोलेको थिएँ, तपाईँलाई कतिजनालाई थाहा छ। हजुर, तपाईँको नानी एकैछिनमा यहाँ हुँदा हुँदै हरायो भने कसरी खोज्नुहुन्छ तपाईँहरू? एकजनाले भन्नुहोस् त। हजुर, आत्तिँदै खोज्छौँ। आमेन। अनि बोलाउँदाखेरि कतै रहेछ हौ यो त, खै भन्नुहुन्छ कि कसरी बोल्नुहुन्छ? हजुर हजुर, बिस्तारै हो।
जोएल जोनाथन गर्छौँ।
वाह, किन भन्नुहोस् त? Because ऊ चाहिँ लस भइसक्यो, हराएको छ नि त। अनि फेरि ऊ चाहिँ को हो? जोएलको आमा चाहिँ आमा, रियल आमा हो। आमेन। अब यहाँ स्वर सुने भनेको चाहिँ परमेश्वरले, मैले यसलाई हिब्रूमा हेर्दै थिएँ, हिल त्यो यस्तो भन्छ, क्राई लाउड भनेको छ। ठुलो स्वरमा कराउनु भयो परमेश्वरले, ए आदम, ए हावा, खोज्नु भयो परमेश्वरले, तिमी कहाँ छौ? ऐ श्रम, तिमी कहाँ छौ? मेरो छोरा, मेरो छोरी, where are you now? परमेश्वरको खोजाइ चाहिँ यो हो प्रियहरू। त्यति सजिलै यहाँनिर स्वर सुन्ने कुरा छैन। हेर्नुहोस्, स्वर सुन्नको लागि we have to cry loudly, हामी साह्रोसँगले कराउनुपर्छ, अनि मात्रै उनीहरूले सुने भन्छ प्रियहरू। वचनले चाहिँ हाम्रो परमेश्वरको प्रेम यति महान छ। हराएकोलाई खोज्ने भनेको चाहिँ यो हो कि उनले खोज्नको लागि ठुलो स्वरले कराउनु भयो परमेश्वर स्वयं आफैले चाहिँ हो प्रियहरू। तपाईँलाई थाहा छ, अनुभव गर्नुभएको छ, हाम्रो नानीहरू हराउँदाखेरि तपाईँले खोज्नु भएको, कतिजनाले खोज्नु भएको छ, मलाई थाहा छ। सजिलो छैन खोज्नको लागि प्रियहरू, तर परमेश्वरले आफ्नो नानीलाई आदम र हावालाई उनीहरूको परमेश्वरको उपस्थितिबाट हराउँदै गर्दाखेरि स्वयं आफै आउनुभयो प्रियहरू, स्वयं आफै आएर उहाँले खोज्नुभयो प्रियहरू। आज हाम्रो नानीहरू कहाँ जाँदैछन्? आज हाम्रो मण्डलीहरूमा परमेश्वरले दिनुभएको नानीहरूलाई हामी खोज्दैछौँ कि छैन प्रियहरू? अर्थात् आफ्नो रियल नानी, परमेश्वरको उपस्थितिमा नहिँडिरहेको नानीलाई के हामीले खोज्दैछौँ कि छैन? छोडिरहेका छौँ कि छैन? छोडिदिएको हुन्छ कतिजनाले। परमेश्वरको वचन सुन्नुहोस्, सबैजनाले ध्यान दिएर, don't speak now, कोही पनि बोल्दैन, जस्ट लिसन। परमेश्वरको वचन सुन्नुहोस्। परमेश्वर स्वयं आफैले आएर ठुलो स्वरले कराउनु भयो, ए आदम तिमी कहाँ छौ? उनीहरूले त्यो स्वर सुने। अनि यसो भन्नुभएको छ परमेश्वरले, किन परमेश्वरको नजरबाट भनेको छ है, परमप्रभुको नजरबाट उनीहरू लुके। लुक्नुको कारण के थियो? के थियो लुक्नुको कारण?
They had sin. तिनीहरूले पाप गरेको थिए। के थियो पाप? परमेश्वरले भन्नुभयो तिमीले त्यो खराब रुखको फल चाहिँ नखानु भनेको थियो। अनि मैले बिहान पनि हेर्दै थिएँ, सर्पले बहकाएर खुवायो भन्छ, होइन रहेछ प्रिय। वचन पढ्नुहोस् त त्यहाँ के भन्छ। मैले वचन पढ्दै गर्दाखेरि त के पो पाएँ भन्दाखेरि नि प्रियहरू, 6 पदमा हेर्नुहोस् है, 5 पदमा त्यहाँनिर हेर्नुभयो भने तिमीलाई परमेश्वरले भन्नुभयो त्यो रुखको फल नखानु भनेर भन्दाखेरि उनले भनिन् नखानु, अनि अर्को थपिन् नछुनु पनि भनेर। नछुनु त भन्नुभएको थिएन परमेश्वरले। हेर्नुहोस् है, कतिचोटि हामीले एउटा वचन भन्छौँ, त्यो सही कुरा नबुझेको कारण समस्या आउँछ प्रियहरू। अनि यहाँ 6 पदमा के भएको छ भने तब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा र लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले भनेको छ, तब तिनले त्यस रुखको फल टिपेर खाइन्, सर्पले खुवाएन। प्रियहरू, तिनले भनेको आफ्नै इच्छाले टिपेर खाइन्। प्रियहरू, धेरैचोटि सर्पले गर्दा भनेर दोष नलगाउनुहोस्, बुझ्नुहोस् वचनलाई। तिनले आफै टिपेर खाइन्, सर्पले त खुवाएन। यहाँबाट बिग्रिनको लागि तपाईँ र मेरो आफ्नो चोइस हो। बिगार्ने मान्छे लाखौँ आउलान्, बिग्रिने र नबिग्रिने तपाईँ र मेरो आफ्नै डिसिजनमा हुन्छ। हालेलुया। हामी कतिचोटि भन्छौँ फलानाले यसो गरो, हो शैतानले के गर्यो, के भनेको छ, कति पोलिसी लगाएर। यो एकै दिनको स्टोरी होइन प्रियहरू, एक दिनको स्टोरी होइन। सर्पले कति फकायो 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 फकायो, अनि लास्टमा त आफैले नि उसले खाकिचे। हेर्नुहोस् प्रियहरू, त्यति मात्रै गरे त हुन्थ्यो नि, आफ्नो श्रीमानलाई पनि खुवाइ पो हालिन् त उनले। श्रीमानले पनि सोधेको भए हुन्थ्यो नि, तिमीले कहाँबाट पायो यो ज्ञान र बुद्धि? सोधेनन्। अहिलेको मण्डलीको परिस्थिति सायद म ठ्याक्कै तुलना त गर्दिनँ, त्यतिखेर चाहिँ त्यस्तो भएकै थियो है प्रियहरू। सोध्दैन, खोज्दैन, कहाँबाट ल्याएको खोज्दैन, दिइहाल्छ। प्लिज धैर्य गरौँ है, हामी हरेक कुरामा धैर्य गरेर बुझ्नुपर्छ। खाएको कारणले गर्दाखेरि चाहिँ लुक्नु पर्यो। कतिजना सेवा आउँदैन नि, they had sin. It is 100% true. I said from the word of God. यहाँबाट भनेको मैले। किन तिनीहरू किन के गरे अरे? लुके भनेको छ। उहाँले भने मैले तपाईँको स्वर बगैँचामा सुने र म डराए, किनभने म नाङ्गै थिएँ र म लुके। अरे पास्टर बाबु तपाईँलाई त्यताबाट जाने बित्तिकै म त लागिहालेँ नि भन्छ नि कतिजना त, होइन? हो कि होइन? पास्टरहरू, एल्डरहरू, डिकनहरू गयो भने त्यो नराम्रो गर्ने मान्छेहरू, अब के नराम्रो म त्यो सबै बताउँदिनँ, उनीहरू लुक्छन् खुत्रुकै। तर परमेश्वरले भन्छ, ए आदम तिमी कहाँ छौ? हालेलुया, तिमी कहाँ छौ? अनि पो स्वर सुने त। अनि भरे के भन्छ, म नाङ्गै छु अरे। तर बुद्धि लगाइहाल्यो तिनीहरूले। त्योभन्दा अगाडि तपाईँले 7 पदमा हेर्नु भने नेभाराको पात त टिपी पो हालेको थिए, लगाइहाले, तर त्यो त सुकिरहन्छ। तर प्रभु कति महान हुनुहुन्छ, छालाको वस्त्र पनि दिनुभएको छ। आमेन। म त्यता जाँदिनँ, तर आज हराएकोलाई खोज्ने परमेश्वर स्वयं पहिला आउनुभएको छ। मण्डलीले यो बुझोस्, पहिलो मिसनरी चाहिँ गड हिमसेल्फ। आमेन। अब कसैले सोध्यो भने के भन्नुहुन्छ? परमेश्वर स्वयं नै आउनुभयो आदम र हावालाई खोज्दै। आमेन। मण्डली बुझ्नुपर्छ है, मण्डलीले बुझेको म चाहन्छु। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखो, निकाल्दाखेरि बाङ्गोको बाङ्गो होइन मण्डली चाहिँ। हालेलुया, होइन, बुझेको मण्डली चाहन्छौँ। आमेन। प्रियको मण्डली चाहिँ अब हुनु जरुरी छ। दैनिक परमेश्वरको वचन पढाइरहने, खोजिरहने हो कि होइन? पास्टर दिदीले अहिले भनेको यो वचन सही बोल्दै हुनुहुन्छ कि छैन? खोज्नुहोस्, डायरीमा लेख्दै जानुहोस्, घरमा गएर फेरि एकचोटि पढ्नुहोस्, अनि मात्रै बिरियाको मण्डली हो। यहाँ मात्रै सुन्ने चाहिँ बिरियाको मण्डली होइन, थेसलोनिकीको मण्डली मात्रै हो। नो डायरी प्रत्येक मण्डलीले लिएर आउनुपर्छ, लेख्नुपर्छ, अनि पो त्यो बिरियाको मण्डली हुन्छ त हौ प्रियहरू। यसमा त सबै साइलेन्ट प्रियहरू। हजुर, अर्को पालि लिएर आउनुहोस्। यदि तपाईँको डायरी किन्ने पैसा छैन भने मसँग सम्पर्क गर्नुहोस्, म तपाईँलाई एउटा तपाईँलाई दिन्छु, एउटा डायरी किनिदिन्छु। आमेन। नशर्माइकन भन्नुहोस्, पास्टर मसँग डायरी किन्ने छैन भन्नुहोस् न, म दिइहाल्छु। म त धनी बाबुको छोरा हो। आमेन। My God is rich. Hallelujah. Holy Spirit. Hallelujah. Amen. म त रिच हो। हालेलुया। एउटा डायरी त तपाईँलाई दिन्छु। आमेन। तर मलाई विश्वास लाग्छ हाम्रो यो युएसमा छिर्दै मात्रै खेरि विश्वको विश्व धनीमा पर्छ हामीहरू चाहिँ। हालेलुया। एउटा डायरी नकिन्ने मान्छे को होला र यहाँ? इभन काम नगर्ने नै भत्ता पाउँछ। हालेलुया। बट यदि तपाईँसँग छैन भनेदेखि don't worry, मलाई भन्नुहोस्, म किनिदिन्छु। म मात्रै छु र पास्टर यीशु पनि त हुनुहुन्छ नि। हालेलुया। अनि पास्टर यीशु मात्रै हो र हाम्रो टिम खोइ? ताली बजाउनुहोस् न मेरो टिमहरू, तपाईँ सबै हो त। एउटा डायरी नकिन्ने हो र पास्टर दिल्लीले पन्साएको होइन, म किनिदिन्छु यदि छैन भने चाहिँ। म नभएपछि पास्टर यीशु त हुनुहुन्छ, मलाई आँट छ। हालेलुया। मात्रै मैले भने भने अरू विश्वासीहरूले कति दिन्छ दिन्छ, मैले थामेर थामिसक्दिनँ। हालेलुया। तर म आफै पनि दिन सक्छु। यो चाहिँ साँचो कुरा हो। जसले लेख्न जान्नुहुन्छ नि, लेख्न जान्नेहरूलाई चाहिँ मैले तपाईँलाई भनेकै हो यो चाहिँ। लेख्न नजान्नेले सुन्नै पर्छ। अनि यो युट्युबमा वचन लगाइएको हुन्छ, भरे अर्को हप्तातिर आउँछ, त्यो पास्टर दिल्लीले बोलेको वचन लगाइदियो त यहाँ, पास्टर यीशुले बोलेको वचन लगाऊ त यहाँ त फेरि सोध्नेवाला पो छ नि त, एल्डरले बोलेको वचन लगाऊ त भन्नु पर्यो नि बुवा आमाले। चुप्पो लगाएर त्यो मेरी बासैमा सुत्नु चाहिँ होइन नि, फेरि मेरी बासैमा सुत्नु मिल्दैन। बुझ्नुहोस् फेरि, परमेश्वर स्वयं आफै आउनुभयो। हालेलुया। म ट्र्याकमा आएको छु फेरि पनि। होली स्पिरिट, प्रभुलाई महिमा होस्। अनि त कहाँ छस् भनेर सोध्नुभयो परमेश्वरले। हालेलुया। हेर्नुहोस्, लुके पछाडि तर परमप्रभु परमेश्वरले तिनीहरूलाई बोलाउनु भयो, त कहाँ छस्? हालेलुया। सेम क्वेसन आज पनि तपाईँ र मेरो लागि हो। कतिजनाले यो भिडियोलाई हेर्नुहुनेछ भविष्यमा, यो क्वेसन तपाईँको लागि पनि हो, जुममा हुनेहरूलाई पनि यो क्वेसन हो, त कहाँ छस्? सेवा जानुपर्ने हो नि, सेवा आउनुपर्ने हो नि, तर किन नआएको, त कहाँ छस् भनेर परमेश्वरले भन्नुभएको चाहिँ तपाईँलाई पनि हो है। फेरि आज कतिजना नि घरमा बस्नुभयो, यो वचन सुन्नुहुन्छ एक दिन, त्यो व्यक्तिको लागि पनि हो। अनि पो परमेश्वरको वचनले छुन्छ त। आमेन। परमेश्वरको वचनले छोएन भने त त्यो काम दिँदैन प्रियहरू, काम दिँदैन। हामी गाडी किन्छौँ अनि गाडी किनेर त्यो गाडी चलेन भने त्यो गाडीको के अर्थ भयो? काम दिएन। किनिसके पछाडि त्यसले काम दिनुपर्छ। वचन सुनिसकेपछि वचनले काम गर्नुपर्छ। वचनले के भन्छ? 100 गुणा पो भनेको छ त, फल फलाउने भन्छ वचन। कि के भन्न बुझ्नुपर्छ त्यसलाई? पहिला 100 गुणा वचन चाहिँ फल फल्नुपर्छ तपाईँ र मेरो जीवनमा, अनि मात्रै 60 गुणामा झर्छ। कसैले छोडिहाल्यो भने पनि, अनि त्यति पनि पक्रिन नसमात्नेले चाहिँ 30 गुणा भए पनि फलोस् भन्ने व्यक्ति चाहिँ परमेश्वरले खोज्नुहुन्छ। आमेन। तर उहाँको इच्छा चाहिँ 100 गुणा नै हो। उहाँको इच्छा चाहिँ 100% चाहिँ मेरो छोराछोरीहरूले परमेश्वरको वचन बुझोस् भन्ने चाहनुहुन्छ उहाँले। हालेलुया। अनि परमेश्वरले के भन्नुभयो? त कहाँ छस्? मैले चाहिँ के लेखेको छु यहाँ? दिल्ली भनेर मेरो नाम लेखेँ, म कहाँ छु भनेर हो। अनि परमेश्वरको अगाडि म फेरि पनि आएँ, प्रभु मैले कुनै भुल गरेको छु भने पनि प्रभु क्षमा गर्नुहोस्। अनि गड नेभर फर्गेट you. परमेश्वरले कहिले पनि तपाईँलाई छोड्नुहुन्न। तपाईँ जस्तोसुकै गल्ती गर्नुहोस्, मैले तपाईँलाई गल्ती गर्नुहोस् भनेर भनेको छु होइन, तर जस्तो सुकै गल्ती गरे तापनि गड नेभर फर्गेट you, तपाईँलाई कहिले पनि छोड्नुहुन्न। परमेश्वरलाई थाहा थियो यिनीहरूले पाप गरे भनेर, र पनि प्रभु आफै आउनुभयो परमेश्वर स्वयं। सी, परमेश्वरको प्रेम भनेको चाहिँ यो हो। हाम्रो प्रेम चाहिँ एउटा कुरा गल्ती गर्यो भने सक्यो। यो चाहिँ के भन्छ नि, एउटा पोथीले 12 खण्ड पारेको थियो, एउटा चाहिँ सिद्धियो भन्छ नि। तर परमेश्वर त्यसो भन्नुहुन्न। हामी चाहिँ त्यसो भन्न सक्छौँ, किनभने हामीसँग त्यो पावर छैन जो परमेश्वरसँग छ। तर परमेश्वरले चाहिँ परिवर्तन नगरेको मान्छे मैले संसारमा एउटै पनि देखेको छुइनँ। It takes time, 40 years no matter, 40 वर्ष किन नहोस्, जाओस्, तर परमेश्वर परिवर्तन गर्नुहुन्छ। यदि तपाईँ परमेश्वरमा गएर घुँडा टेक्नुहुन्छ र प्रभु मैले सकिनँ अब चाहिँ, अब तपाईँको पालो भनेर प्रभुलाई दिनुहुन्छ भने चाहिँ प्रभुले चाहिँ सक्नुहुन्छ। तर तपाईँ आफै चाहिँ नि पाखुरा सुर्याएर यता सुर्याएर धम्की दिएर गर्नुभयो भने चाहिँ त्यो व्यक्ति फर्केछ भने मलाई भन्नुहोस्। तर यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, तपाईँ र मेरो परिवार सुध्रेको छैन, तपाईँ र म सुध्रेको छैनौँ, अनि घोडामा गएर प्रभु म तपाईँलाई मेरो जीवन दिन्छु, मेरो परिवार तपाईँको हातमा राख्दछु, तपाईँ परमेश्वरले बनाउनुहुन्छ, तपाईँ चाहिँ तपाईँ कहिले छोड्नुहुन्न भन्ने कुरा मैले आज बुझेँ भनेर तपाईँले प्रभुलाई भन्नुहुन्छ नि, परमेश्वरले चाहिँ परिवर्तन गर्नुहुन्छ। आमेन। फारो राजालाई नि यति कठोर बनाउने नि परमेश्वर हो, अनि इजरायलीहरूलाई छोड्न दिने पनि परमेश्वर नै हो, त्यही फारोलाई, कठोर राजालाई। सी, तर तपाईँ घोडामा आएको हुनुपर्छ। हाम्रो मण्डलीमा एकजना यहाँ हुनुहुन्छ, म उहाँको नाम लिँदिनँ। यहाँनिर उहाँलाई सायद कति मान्छेले उहाँ हिँड्दै गर्दा, प्रार्थना गर्दै गर्दाखेरि यस्तो परिवारमा समस्या थियो, यस्तो प्रार्थना गर्दै बाटोमा हिँड्दै गर्दा प्रभुदेखि बाहेक उहाँले केही पनि शब्द ननिकाल्दै गर्दा यी त बौलाई हुन् क्या भने पनि अरे मान्छेहरूले। तर त्यो व्यक्तिको परिवार अहिले राम्रो छ, पहिला यस्तो खराब थियो, हामी सबैले रोएर प्रार्थना गरेका छौँ। त्यो व्यक्तिको परिवार परिवर्तन भएको छ, प्रभुसँगको पागलपनको प्रार्थना गर्न थालिसके पछाडि। प्रियहरू, मान्छेले बाउलाई किन नभनोस्, एलियाले, हामीलाई थाहा छ हन्ना, उसको छोरा थिएन, यति प्रार्थना गरिरहेको थियो एलिया पुजारी, अहिलेको बेलामा नि पास्टर, उसले बुझ्न सकेन तिमी कति धोक्र्याउँछौ भनेर चाहिँ मैले भनेको। तर त्यहाँ चाहिँ के भनेको छ भने तिमी कति पिउँछौ त्यो मातुै आइमे जस्तो गरेर भनेको छ। त्यहाँ चाहिँ शरीरको आँखाले देख्छ त्यसरी, तर आत्माबाट चाहिँ के छ, उसले प्रार्थना गर्दै थिइन्। तर भरे सामुएल परमेश्वरले दिनुभयो कि भएन? के परमेश्वर झुटो हो? होइन। तर घोडामा जानुपर्छ प्रियहरू। तपाईँको परिवार कति सुध्रेको छैन, घोडामा तपाईँ जानै भएको छैन, तपाईँको पारिवारिक प्रार्थना छँदै छैन, पारिवारिक वेदी भत्केको छ पहिला चाहिँ, अनि त्यो भए पछाडि कहाँ हुन्छ त? तपाईँ र म हराएको व्यक्तिलाई परमेश्वर खोज्नु चाहिँ आउनुहुन्छ। आमेन। खोज्नुहुन्छ, छोड्नुहुन्न कहिले पनि। तपाईँ हार्नु भएको होला तपाईँको प्रयासले, मेरो प्रयासले, तर परमेश्वरमा तपाईँले डेडिकेट गर्नुभएको छैन। डेडिकेट गर्नुहोस्। डेडिकेट गर्ने व्यक्तिको पनि त्यति सजिलै चाहिँ उत्तर आउँदैन। It takes time. तपाईँलाई थाहा छ बाइबलमा हामीले हेऱ्यो भने अब्राहमलाई परमेश्वरले छोरा दिनको लागि 25 वर्ष लाग्यो प्रियहरू। आदम र इभ त्यहाँनिर लुकेको कुरा मैले फोटो ल्याएको छु, फोटो भन्दा पनि मेरो वचनै ठुलो कुरो हो। अब अर्को खण्डमा हामी जानेछौँ। हेर्नुहोस्, येशू आफै बाटो बनेर आउनुभयो, सेकेन्ड मिसनरी प्रभु येशू स्वयं आफै आउनुभयो। अघि पनि तपाईँलाई भन्दै थिएँ नि, अब हेरौँ हामी यहाँ वचनमा के भन्छ कि भन्दैन, हो कि होइन भनेर। येशूले तिमीलाई भन्नुभयो, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, म द्वारा बाहेक कोही पनि पिताकोमा आउन सक्दैन। यूहन्ना 14:6 लेखिएको छ। प्रियहरू, एउटा मानिसलाई परमेश्वरसँग जानको लागि चाहिँ येशू ख्रीष्ट नै चाहिन्छ प्रियहरू। अरूबाट कोही पनि परमेश्वरकोमा जान सक्दैन। अब यहाँनिर तपाईँले बुझ्नुहोस्, यहाँनिर जब उत्पत्तिको पुस्तक 3 अध्यायमा हामीले हेऱ्यौँ परमेश्वरबाटको है, त्यहाँनिर उहाँको उपस्थिति भनेको छ, उहाँको प्रेजेन्स भनेको छ, उहाँको उपस्थितिबाट मानिसहरू लुके, अब भागे है। त्यही कुरा चाहिँ अब अन्तिममा आएर पापको कारणले कोही पनि परमेश्वरसँग पुग्नबाट चुकेको छ, अनि त्यही कारणले येशू स्वयं आफै बाटो बनेर आउनुभएको छ। प्रियहरू, आज येशूले तपाईँलाई र मलाई खोज्दै हुनुहुन्छ। अर्को पोइन्टमा हामी हेर्नेछौँ, येशू ख्रीष्ट हराएकोलाई खोज्न र बचाउनलाई आफै आउनुभयो। हेर्नुहोस् वचन अब हेरौँ, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। तपाईँलाई थाहा छ यो जकाइसको बारेमा। त्यहाँनिर प्रभु येशू आफ्नो सेवकाईको जीवनमा दौडिँदै गर्दाखेरि सेवकाईमा विभिन्न ठाउँमा हिलिङ गर्दै जानुभयो येशूले। विभिन्न ठाउँमा मानिसहरूले, अन्धाहरूले त्यहाँ देख्न थाल्दै थिए। हरेक कुराहरू प्रभुको सेवकाई बिस्तारै अगाडि बढ्दै गरेको बिचमा हामीले येशूले जकाइसलाई त्यहाँनिर भेट्नु भएको कुरा हामी पाउँछौँ। जकाइस भन्ने व्यक्ति चाहिँ एउटा कर उठाउने व्यक्ति थिए, अनि उनी चाहिँ धनी व्यक्ति थिए। प्रियहरू, कर उठाउने भए पनि उनी धनी थिए। धनी व्यक्तिको बारेमा हामी त्यहाँ पाउँछौँ। त्यो प्रभु येशू त्यो बाटो भएर आउँदै गर्दा उनले जकाइसले सुन्छन्, अनि जकाइस पुड्को भएको कारण चाहिँ येशूलाई देख्न सकेका थिएनन्। हेर्नुहोस् है, अनि उनी चाहिँ उनलाई थाहा भयो, अनि एउटा पुड्को मान्छे रुखमा चढेको तपाईँले देख्नु भएको छैन, मलाई थाहा छैन। पुड्को मान्छेलाई रुखमा चढ्नु कति गाह्रो हो।
बुझ्नुभएको छैन? पुड्को मान्छेको हातको त्यो फेरो पनि पुग्दैन, अनि ठुलो रुखमा चढ्नको लागि चाहिँ यति गाह्रो हुन्छ। तैपनि प्रभु येशूलाई भेट्ने उसको चाहना भएको कारणले ऊ रुखमा चढेको छ। अनि जब येशू त्यो ठाउँमा आउनुभयो, मिरेकल्स के छ? येशूले भन्नुभयो, ए जकाइस, तिमी तल आऊ, म आज तिम्रो घरमा जानु परेको छ। यिनी पनि अब्राहमको सन्तान हुन्। त्यो भन्दै गर्दा त्यहाँको यहुदी र फर्सीहरू चाहिँ, अरे यो पापीसँग पनि प्रभु येशू भनेर त्यो प्रश्न गर्दै गर्दा येशूले भन्नुभएको छ, आज यो घरमा उद्धार आएको छ। आमेन। अनि त्यस पछाडि येशूले भन्नुभएको शब्द चाहिँ यो हो, किनभने मानिसको पुत्र भनेको येशू स्वयं चाहिँ हराएकोलाई खोज्न। आजको टपिक के अरे? हराएकोलाई खोज्न स्वयं आउनुभयो येशू सेकेन्डमा। अब तपाईँलाई कसैले सोध्यो भने सेकेन्ड मिसनरी को रहेछ भनेर पावल नभन्नु होला प्रियहरू, येशू स्वयं हुनुहुन्छ। आमेन। अनि मात्रै येशूले 12 जना चेला बनाएर पठाउनु भएको कुराहरू हामी पाउँछौँ मिसनरीको रूपमा। पवित्र आत्मा स्वयं पनि हुनुहुन्छ। आमेन। अब म तपाईँलाई एक दुईवटा कुरा त्यहाँबाट मैले डिटेल अलिकति हेर्दै थिएँ गहिरोमा। यो सिक भन्ने शब्द चाहिँ के रहेछ त? हिब्रूमा मैले ग्रिक्समा हेर्दै थिएँ, जेटो भन्दो रहेछ, ZETEO। Pronunciation कस्तो हुन्छ मलाई लाग्छ जेटो भन्ने मैले भोइसमा पनि थिचेर गर्दै थिएँ, सायद क्लियर भएन भने नो मेटर, तपाईँले बुझ्नुभयो, देखिराख्नु भएको छ। त्यो के हुँदो रहेछ भने to seek in order to find. हामी खोज्न कसैलाई पठायो भने खोजे जस्तो गरेर फर्किन्छ नि, यो खोजाइ होइन है येशू ख्रीष्टको चाहिँ। यो भन्नेको तात्पर्य चाहिँ उहाँले खोज्नुभयो पक्का भेट्टाउनको लागि। धेरैचोटि मान्छेहरू जानुहोस् न सुसमाचार गरेर आउनुहोस् ल भनेर पठायो भनेदेखि जान्छ निस्किन, कोही बाटोमा देखिन त हौ, छैन ठिकै छ भनेर फर्किन्छ। तर यो सिक गरेको चाहिँ कस्तो रहेछ, येशू ख्रीष्टले चाहिँ गएर भेट्टाएरै छाड्नु। आमेन, भेट्टाएरै छाड्नु। हामी किन सेवा आउँछौँ? प्रभुबाट आशिष पाएरै हामी जानुपर्छ। आमेन। त्यो हो। हामी यो चाहिँ सिक भनेको खोज्नु भनेको चाहिँ त्यसलाई भेट्टाएरै छाड्नु हो प्रियहरू। येशू ख्रीष्ट तपाईँलाई र मलाई भेट्टाएरै छाड्नुहुन्छ। एकचोटि हामी लुकेको थियौँ होइन, लुकेको थियौँ नि, पाप गरेर लुकेको थियौँ, तर येशूले आएर झ्याम्पास गर्नुभयो, भेट्टाउनु भयो। आमेन। येशूले भन्नुभयो यूहन्नाको पुस्तकमा, तिमीहरूले मलाई खोजेनौ तर मैले तिमीहरूलाई खोजेँ। आमेन। कस्तो महान हाम्रो येशू। अर्को सेभ भन्ने शब्द त्यहाँ चलाएको छ, सिक एन्ड टु सेभ भनेको छ। सेभ भन्नेको शब्द चाहिँ के रहेछ भने सोझो भन्दो रहेछ है। किप सेफ, यसको सेभ भनेको चाहिँ त्यसलाई सुरक्षा राख्नु, to rescue from the danger, समस्याबाट खतराबाट जोगाउनु पनि रहेछ सेभ भनेको चाहिँ। येशू त्यसरी आउनुभएको है तपाईँलाई र मलाई। यसको गहिराइमा तपाईँलाई लाँदैछु। अनि अर्को चाहिँ टु सेभ फ्रम इभिल, दुष्टबाट जोगाउनको लागि पनि उहाँ आउनुभयो। भेट्टाएर त्यो समस्याबाट छुट्याउनको लागि येशू आउनुभयो। हालेलुया। लस्टको बारेमा टु डिस्ट्रोय, हेर्नुहोस् है, लस्ट भनेको त्यो पुरा सकिएको, डिस्ट्रोय भनेको भत्किएको व्यक्तिलाई to declare that one must be put to death. हेर्नुहोस् है, त्यो मर्न आँटेको, समस्याबाट जान आँटेको त्यस्तो व्यक्तिलाई भेटाउनको लागि, बचाउनको लागि येशू आउनुभएको थियो। यो कुरा हामीले बुझ्नुपर्छ। To deliver or give over to eternal misery in hell. हेर्नुहोस् है, अनन्तसम्म दुःखमा गइरहेको, नरकतिर गइरहेको मानिसहरूलाई, समस्यामा परेकाहरूलाई बचाउनको लागि चाहिँ उहाँ आउनुभयो। यो सिकको अर्थ त्यो मैले तपाईँलाई बताएँ। सेभको अर्थ, लसको अर्थ हेर्नुहोस्, त्यहाँनिर येशू मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको मात्रै होइन नि प्रियहरू, त्यसको भित्र जानुहोस् त कति रहेछ यहाँनिर। यो त मैले ब्रिफली ल्याएको, अझै गहिरो गहिरो कुराहरू थियो प्रियहरू। येशू आउनुहुन्छ नि, केही काम गर्नुहुन्छ नि, दिलो ध्यानले गर्नुपर्छ हामीले। उहाँ आउनुभयो, भेट्टाएरै छाड्नुभयो, त्यो समस्यामा परेकालाई, दुःख र कष्टमा परेकालाई, अनन्त अनन्तको दुःखमा गइरहेको, नरकमा गइरहेको मानिसहरूलाई ल्याउनको लागि येशू आउनुभएको। आमेन। हराएकोलाई खोज्नको लागि आउने चाहिँ हाम्रो येशू त्यो तरिकाले आउनुभएको हो। तिमीहरू के विचार गर्छौ के कोही मानिसका 100 भेडामा एउटा भड्केर गयो भने उसले 99 वटालाई छोडेर प्रभात हुँदो गएर त्यो भड्केर जाने एउटालाई खोजी गर्दैन र? मत्तीको पुस्तक 18 को हामी 12 पाउँछौँ। त्यहाँको स्टोरी हामी हेर्दै गर्दा एउटा हराएको भेडाको कुराहरू हामी पाउँछौँ है। त्यो के भनेको छ भने हराएको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। भड्केकोलाई एस्ट्रे भन्दो रहेछ। अनि त्यसको गहिरो के रहेछ भने to lead away from the truth, जो सत्यबाट अलाइएको अथवा भड्केर गएको, सत्य बाटोमा नहिँडेको व्यक्ति भड्केको अर्थ चाहिँ त्यो है, तपाईँले याद गर्नुहोस्। To lead aside from the right way, जो चाहिँ राम्रो बाटोमाबाट छुकेको छ त्यस्तो व्यक्तिलाई चाहिँ खोज्नु रहेछ भड्किनुको शब्द चाहिँ। अर्थात् परमेश्वरको सेवकाईमा सत्य बाटोमा नहिँड्ने व्यक्तिहरूलाई, प्रभु येशूको बाटोमा नहिँड्ने, येशूको वचन आधारित नहिँड्ने ती व्यक्ति चाहिँ भड्केको हुँदो रहेछ। आज ती व्यक्तिलाई चाहिँ येशू ख्रिस्ट खोज्नको लागि आउनुभएको हो। जो साँचो बाटोमा हिँडेको छैन ती व्यक्तिलाई खोज्नको लागि खोज्ने ठाउँ कहाँ छ? प्रभाव भनेको छ। यो यति सजिलो छैन त्यो डाँडा काँडामा गएर खोजेर ल्याउनु। प्रियहरू, हाम्रो लागि डाँडा काँडा भनेको चाहिँ जो चाहिँ आज कठोर हिन्दूवादी छन्, कठोर बुद्धिस्टहरू छन्, कठोर मुस्लिमहरू हुन्, कठोर अरू समालीहरू हुन्, ती व्यक्तिकोमा गएर खोज्नु चाहिँ यो खोजाइ चाहिँ प्रभुले खोज्नु भएको खोजाइ हो। आमेन। आज हामीले यो भड्केर जानेहरूलाई चाहिँ खोज्नुको अर्थ त्यो रहेछ। सिक भन्ने त अघि नै मैले भनिहालेँ, त्यसलाई भेट्टाउनु नै हो प्रियहरू। अनि हामीले चाहिँ आज हाम्रो हराइरहेका दाजुभाइहरू कहाँ छन् होला, त्यसलाई हामीले यसो याद गर्नुपर्छ। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्न पठाउनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको यात्रामा आफ्नो साथमा केही नल्याऊ। म यहाँ त धेरै जाँदिनँ। अब येशू ख्रिस्ट परमेश्वर स्वयं आफैले पनि हराएकालाई खोज्न आउनुभयो। येशू स्वयं पनि आउनुभयो साँचो हृदयले खोज्नको लागि, साँचो अनन्त अनन्तको नरकमा गएकोलाई निकाल्नको लागि। अनि येशूले तपाईँलाई र मलाई त्यो अधिकार दिनुभएको छ। अनि उहाँले हामीलाई पनि पठाउनु भएको छ 12 चेलाहरूलाई नियुक्ति गरेर, अनि सबै रोगहरूलाई निको पार्ने। त्यहाँनिर मैले पहेँलोमा अलिकति हाइलाइट गरेको छु, प्रचार गर्ने भन्ने शब्द। आज सुसमाचारको लागि हामी पनि जानुपर्छ, प्रभुले पठाउनु भएको छ। आमेन। लुका 9 को हामीले 1 देखि 6 सम्म हेऱ्यो भने त्यो येशूले हामीलाई पठाउनु भएको कुराहरू हामी पाउँछौँ। प्रियहरू, येशूले पठाउनु भयो। अब हामी हेर्नेछौँ। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म पनि तिमीहरूलाई पठाउनेछु। आमेन। अब येशूले स्वयं परमेश्वर आउनुभयो, येशू स्वयं आउनुभयो, येशूले अब तपाईँलाई र मलाई पनि पठाउँदै हुनुहुन्छ। Are you ready? के तपाईँहरू तयारी हुनुहुन्छ हराएकोहरूको बिचमा गएर खोज्नको लागि? हजुर चुप लाग्नुभयो त। मेरो प्रभु, म त यो आउँदा त म कति रमाउँछु होला भन्दै थियो, होइन रहेछ, मेरो सोच गलत रहेछ। हामी पनि जानुपर्छ हराएकोमा। आमेन। येशूले भन्नुभयो म पनि तिमीहरूलाई पठाउँछु। अब मैले भनेको हो त, येशू ख्रिस्टले दिनुभएको आज्ञा हो यो चाहिँ। अब हामीलाई कतिजनालाई हाम्रो चर्चको भिजन के हो भनेर सोध्यो भने यो वचन लेखिराख्नुहोस् तपाईँले, मत्ती 28 को 19 र 20। गएर चेला बनाऊ मात्रै भनिदिनु भयो भने चाहिँ बिग्रिन्छ कुरा। के छ डिटेल बुझ्नुहोस्। यहाँनिर के छ, यसकारण जाओ, पहिला जानुपर्दो रहेछ, घरमा बसेर चेला बन्दैन प्रियहरू। र सबै देशका जातिहरूलाई चेला बनाओ। हामी नेपालीमा त पुगेको छैनौँ, कहिले सोमालीकोमा, कहिले स्पेनिसकोमा, कहिले अब उताको अरू जातिकोमा पुग्ने थाहा छैन। पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। यो कुरा हरियोमा लेखेकोलाई याद गर्नुहोस्। सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। चेला भनेको चाहिँ सबै कुरा सिकाउनुपर्छ। येशू ख्रिस्ट पनि आफैले जे गर्नुभयो चेलाहरूलाई देखाउनु भयो, अनि त्यस पछाडि जाओ भनेर येशूले पठाउनु भयो। आमेन। तर उहाँ सँगै हुनुहुन्थ्यो जहिले पनि, किनभने म युगको अन्तसम्म तिमीहरूसँग रहनेछु भनेर भन्नुभयो। तर कसको लागि? घरमा बस्नेलाई भनेको तपाईँहरू गलत हुनुहुन्छ, होइन। येशूले के भन्नुभयो? जो जाँदैछ नि त्यो व्यक्तिसँग भन्नुभएको येशूले। घरमा बसेर ताली बजाउनेको लागि मात्रै होइन, जसको खुट्टा छ, जो हिँड्न सक्छ त्यसको लागि चाहिँ होइन। खुट्टा हुने बोल्न सक्नेको लागि, सबैको लागि यो चाहिँ पास्टरको लागि मात्रै होइन है, सबैलाई भन्नुभयो। यहाँनिर के भन्नुभयो? जाओ भनेर सबैलाई नै आज्ञा दिनुभएको। आमेन। अब प्रचार गर्नको लागि पास्टर युसुफ र पास्टर दिल्ली मात्रै जाँदा हुँदो रहेछ भनेर कतिजनाले भन्दै हुनुहुन्थ्यो, गलत हो त्यो चाहिँ। अब म पनि जानुपर्ने रहेछ भन्नुहोस् त सबैले, मसँग दोहोऱ्याउनुहोस्। अब म पनि जानुपर्ने रहेछ। हो, बुझ्नुभएको हो साँच्चीकै? आफैले आफैलाई ताली बजाउनुहोस्। प्रभुलाई महिमा होस्। किनभने येशूले, अब यसको डिटेल्स म पछाडि तपाईँलाई बताउन चाहन्छु, किन प्रभु भएको कारणले गर्दा चेला बनाउनको लागि चाहिँ सजिलो छैन, उसलाई सबै कुरा सिकाउनुपर्छ। हामीले पहिला चेला बनाउनुपर्छ, अहिले चाहिँ लिडर बन्छ, त्यही चाहिँ समस्या हो। दुईटा बिरामीलाई निको पारिसकेपछि पास्टरलाई के भन्छ अरे भने, पास्टर म तपाईँको लागि प्रार्थना गरिदिन्छु नि, टाउको निहुराउनुहोस् त अरे। प्रियहरू, मैले भनेको होइन, अस्ति त्यो प्रचार गर्दै हुनुहुन्थ्यो कि के अरे ब्लेस भुटानमा सुनेको मैले, दुइटै मात्रै बिरामी निको भएको थियो अरे, पास्टर म तपाईँको लागि प्रार्थना गरिदिन्छु नि, आउनुहोस् अरे के। पास्टरभन्दा ठुलो भइसक्यो। पास्टरको लागि प्रार्थना गर्ने भने घोडामा जाने, हात उठाउने प्रार्थना गरिदिने, टाउकोमा हात राखिहाल्नु हुँदैन, उसलाई त अभिषेक भइसकेको छ। त्यसरी कहिले पनि कतिजनालाई थाहा छैन भने you have to learn this thing. हामीले याद गर्नुपर्छ। मैले पास्टरलाई प्रार्थना गरेँ भने म कसैले पनि उहाँको शिरमा हात राख्दिनँ। He already anoint one, म उहाँको कुममा अथवा शरीरमा राखेर गरिदिन सक्छु। आमेन। कतिजनाले नबुझेर आउनुहोस् टाउकै थापिहाल्नुहोस् त भनेर नि, नो, चेला बनाउनुपर्छ, लिडर होइन। चेला भनेको चाहिँ जहिले चेलाको काम के थाहा छ? He always learn from the leader, senior leaders always. उसले आफ्नो गुरुबाट जहिले पनि सिकिरहन्छ। आमेन। सिकिरहनुपर्छ। We all are disciple. हामी सबैजना चेलाहरू प्रभुको अगाडि गएर सिकिरहनुपर्छ हामीहरू। आमेन। कहिले पनि थाक्नु हुँदैन है प्रियहरू। अनि त्यस पछाडि मात्रै बप्तिस्मा दिनु भनेको चाहिँ उसले पुरा मैले विश्वास गरेँ, मैले गरेको कुरा सबै अब चाहिँ बुझेँ, अब येशूलाई मैले साँचो विश्वास गरेको छु भनेर त्यो भित्र विश्वासलाई बाहिर देखाउनको लागि चाहिँ बप्तिस्मा गर्ने हो। आमेन। त्यहाँसम्म पुर्याउने काम। त्यहाँदेखि अर्को चाहिँ सबै कुरा पालना गर्नको लागि दश अंश भेटी पनि तिमीले ल्याउनु पर्छ, भेटी दिनुपर्छ, गरिबलाई सहयोग गर्नुपर्छ। मैले भनेको नि बाइबलमा लेखेको छ, ती सबै सिकाउनुपर्छ। आमेन। त्यही कारणले हामीले बप्तिस्मा दिँदै गर्दा हामीले दश अंश पनि दिनुपर्छ है भनेर सिकाएका छौँ कि छैन भन्नुहोस् त? छैन भने आज तपाईँलाई भयो फेरि। हालेलुया। हुन्छ, अगाडि बढ्नेछौँ। म एक दुईवटा तपाईँहरूलाई सोर्स अफ इन्सपिरेसन, एउटा आशिषको प्रेरणादायक व्यक्तिहरूको बारेमा म तपाईँलाई बताउन चाहन्छु आज। मदर टेरिसा, उसको उचाइ भनेको चाहिँ 4 फिट 8 इन्चको मात्रै हो। उसलाई के अरे मदर भन्छ, बिहे पनि गरेको छैन। बुझ्दै हुनुहुन्छ कि छैन हजुर? उनी चाहिँ क्याथोलिक विश्वासी हुन्। उनलाई संसारले मदर भन्छ। उचाइमा हेर्ने भने चाहिँ हो जो, उसको पदलाई हेरेको वर्ल्डले चिन्यो। के कारणले? येशूको सुसमाचार लिएर गएको कारणले। हालेलुया। येशूको प्रचारको लागि उनले 480वटा देशमा उहाँ जानुभयो। प्रियहरू, 480वटा देशमा जानुभयो। नोबल पुरस्कार त कति हो कति पाएको रहेछ, मैले सबै लेखिनँ। मैले यहाँ किन उहाँलाई ल्याएको भन्दाखेरि चाहिँ प्रचार सुसमाचारको लागि आफ्नो जीवनलाई त्यागेर उसको हिस्टोरी हेर्नुभयो भने उसलाई आफ्नो दिदी बहिनीहरूले घर परिवारले निकालिदिएको घरबाट, तर मदर भनेर उसको नाम टाइटल आयो, ठुलो टाइटल आयो। 480वटा देशमा त उनले भ्रमण गरेर प्रभुको वचन सुनाइन्। सेवाकाई कस्तो कस्तो गरिन् उनले। उसको जीवनमा कति खेदो र कठिनाइ आएन, तर अन्तिममा गएर उनी इन्डियामा गएर सुतिन् प्रभुमा। उनको जन्म चाहिँ अगस्तको 26 1910मा भएको थियो। केओपिजेई को पिक के हुन्छ, नर्थ मेडिनोनिया के हुन्छ होइन, त्यहाँ भएको थियो। तर उसको मृत्यु चाहिँ कहाँ भएर भयो भन्दाखेरि तपाईँले गएर हेर्नुभयो भने इन्डियामा गएर भएको छ। सेप्टेम्बर 5 को 1997 कि कति हुन्छ त्यसलाई, त्यसमा उनको मृत्यु भयो। उसको शारीरिक हिसाबमा चाहिँ होचाइ छैन उनको, तर उसको पदको हिसाबमा चाहिँ वर्ल्डले चिन्यो मदर टेरिसा भनेर।
प्रियहरू, के कारणले भन्दा सुसमाचारको कारणले हो, प्रभुको निम्ति हो। अर्को व्यक्ति म तपाईँलाई बताउन चाहन्छु, डेभिड लिभिङस्टोन भन्ने व्यक्ति। उनी चाहिँ फिजिसियन के अरे डक्टर जस्तै है, उनले त्यो काम गर्दथे। उनको जीवनमा यति ठुल्ठुलो कुराहरू थियो, तर पनि उनले आफ्नो ती सबै कुराहरू, आफ्नो पढाइहरूलाई, आफ्नो सबै कुराहरू छोडेर प्रभुको निम्ति उनी लागे। प्रियहरू है, उनले आज सुसमाचारको जीवनमा आफ्नो जीवनलाई बिताएर उनको जीवन चाहिँ अर्कै देशमा अफ्रिकामा गएर उसको बित्यो। प्रियहरू, उसलाई आफ्नो देशमा ल्याउँदै गर्दाखेरि त्यहाँको उनले प्रचार गरेर बचाएको त्यो एउटा पुलिसको एउटा ठुलो मान्छे हुन्छ सैनिकको, अनि उनले चाहिँ यता ल्याउन दिँदैन। अनि त्यहाँ धेरै वाद विवाद हुँदै गर्दाखेरि उनले भन्छ, सानो 4 फिटको कतिको छुरी थियो, अनि उनले भन्छ म कसैलाई पनि हानि गर्दिनँ, मलाई थोरै समय दिनुहोस् भनेर उनले माग्छ समय। अनि यो डेभिड लिभिङस्टोनको छातीनिर उसले खोल्छ अनि भित्रको मुटुलाई झिक्छ। अनि मुटुलाई झिके पछाडि उनले यसरी भन्छ, अब तपाईँले अरू सबै बढी लानको लागि केही छैन, तर यो व्यक्तिले मलाई येशूलाई चिनाउनु भयो, यो हृदय चाहिँ मलाई चाहिन्छ, हामी यो हृदय चाहिँ राख्छौँ। उहाँले मलाई येशू को हुनुहुन्छ भनेर चिनाउनु भयो, यस्तो नम्र बनाउनु भयो, अनि तपाईँले अरू जसुकै लगे पनि म हृदय चाहिँ राख्छु भनेर उसले राखेको छ। प्रियहरू, उनले परमेश्वरको निम्ति त्यो समयहरू दिए। प्रियहरू, डेभिड लिभिङस्टोन भन्ने व्यक्तिले है, उसको जीवनलाई हेर्ने भने सुसमाचारको लागि यति जीवन छोडे उनले, आफ्नो देशलाई छोडे, आफ्नो पोजिसनलाई छोडे, पैसा रुपियाँलाई छोडे र प्रभुको निम्ति अर्को देशमा गएर उनी मरे। प्रियहरू, आज हराएको व्यक्तिलाई खोज्नको लागि चाहिँ यसरी जानुपर्छ। आफ्नो धन सम्पत्तिको कुरा छैन, टाइटलको कुरा छैन, उनले गए। प्रियहरू, आज हामी पनि प्रभुको खातिर त्यसरी हिँड्नुपर्छ। अर्को व्यक्ति म पास्टर जोन हेप्पर भन्नेको बारेमा म तपाईँलाई भन्न चाहन्छु। उनी एउटा यस्तो व्यक्ति हुन्, आफ्नो जीवनमा सबै कुरा छोडेर है, यो टाइटानिक भनेर तपाईँले त्यो टाइटानिक पिक्चर हो, टाइटानिक कतिजनालाई थाहा छ? टाइटानिक जहाजमा चढेर उनी आउँदै गर्दा धेरै मानिसहरू रमाइरहेका थिए, धेरै मानिसहरू खुसी भइरहेका थिए। जस्तो सुकै समस्याहरू आए तापनि यो टाइटानिकलाई कसैले पनि छुन सक्दैन भनेर मान्छेहरू हल्ला गर्दै थिए। उनी चाहिँ प्रचार गरिरहेका थिए। प्रचार गर्दा गर्दै एक दिन आइसबर्गमा यो टाइटानिक ठोकिन्छ। प्रियहरू, बिस्तारै त्यो जहाज डुब्दै डुब्दै जान्छ। अनि उनी चाहिँ जहाजको माथिल्लो तलतिर जाँदै उनी प्रार्थना गर्थे। त्यो बिचमा पनि उनले प्रचार गरिरहेको थिए। त्यहाँनिर मान्छेहरूले उनलाई गिल्ला गर्दै थिए, हाँस्दै थिए, होइन? अनि उसको काम चाहिँ प्रचार गरिरहेको थियो। उनलाई बोलाइएको थियो सायद उसको अर्को ठाउँबाट यहाँ यतै अमेरिकामा आउँदै गर्दा ऊ आउँदै थिए, टिकट गरेर ऊ र उसको छोरी आउँदै थिए। अनि लास्टमा त्यो ठोकिएको कारणले गर्दाखेरि जहाज बिस्तारै डुब्दै डुब्दै गयो। उनले प्रचार त्यतिखेर पनि प्रार्थना गर्दै प्रचार गरिरहेको थिए। अनि त्यो हुँदाहुँदै पनि बिस्तारै बिस्तारै जहाज डुब्न लाग्यो। अनि उसले आफ्नो छोरी आफ्नो साथमा हुन्छ, त्यो छोरीलाई पनि लाइफ ज्याकेट लगाइदिएको हुन्छ। अनि छोरीलाई छोडिदिन्छन्। अनि उनले प्रचार गरिदिइरहेको हुन्छन्, प्रार्थना गरिरहेको हुन्छन्। अन्तिममा नभन्दै जहाज डुब्दै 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 जान्छ। उसको लाइफ ज्याकेट उसले पनि लगाएको थियो, तर उसले नजिकमा एउटा जवान छोरालाई देख्छ। अनि जवान छोरालाई देख्दै गर्दाखेरि त्यो जवान छोरालाई यसरी भन्छन्, ए जवान मानिस, के तिमी प्रभु येशूलाई चिनेको छौ? उनले भन्छ, मैले चिनेको छैन। अनि उनले भन्छन्, उनले लगाएको लाइफ ज्याकेट खोल्छन् अनि यो तिमी लगाऊ, तिमी लगाऊ। किन त्यसरी उसले सोध्दै गर्दा, मैले चाहिँ येशूलाई चिनेको छु, म यहाँबाट मरे भए पनि म उहाँसँग हुन्छु, तर तिमी त नहुने रहेछ जवान मानिस, यो लगाऊ। अनि उनले त्यो जवान मानिसलाई दिए। प्रिय, अनि धेरैजना त्यो जहाजमा बाँच्ने मानिसले यसरी गवाही भनेका छन् कि अन्तिम शेरसम्म उनले आफ्नो नानीलाई पनि त्यसरी दिए। अनि त्यो जवान मानिसलाई तिमी बाँच्नुपर्छ, येशूमाथि तिमीले विश्वास गर्नुपर्छ भनेर आफ्नो लाइफ ज्याकेट चाहिँ उनलाई दिए। अनि उनी बिस्तारै बिस्तारै उनको मृत्यु भयो शारीरिक चाहिँ, तर आत्मामा चाहिँ प्रभुसँग हुनुहुन्थ्यो। हालेलुया। आज तपाईँ र म ख्रिस्ट येशूको खातिर हराएका व्यक्तिहरूको निम्ति के गरिरहेका छौँ? हराएको लागि के गरिरहेका छौँ? हाम्रो चर्चको भिजन भनेको चाहिँ हाम्रो चर्चले गर्नुपर्ने कुरा मेन आइडिया चाहिँ गएर हामीले सुसमाचार सुनाउनु भनेको छ। अघि पनि मैले पढाएँ, तपाईँलाई मैले एउटा त्यहाँ फोटो बनाएको छु हाम्रो इमानुएल चर्चको टाइम अनि प्रचार गर्नुपर्छ भनेर त्यहाँ बनाएको छु। प्रियहरू, हाम्रो मण्डलीले म यो बुझेको चाहन्छु कि प्रत्येकले मत्ती 28:19 र 20 बुझेको होस्। सुसमाचार गर्न जानुपर्छ। मण्डलीको भिजन त्यो हो। सबैले हाम्रो सानो जवान जवानी वृद्ध आमा बुवालाई कसैले सोधे भनेदेखि हाम्रो भिजन भनेको चाहिँ गएर सुसमाचार सुनाउनुपर्छ, हराएको मानिसहरूलाई खोज्नुपर्छ भन्ने कुरा तपाईँहरूले सबैले बुझेको म चाहन्छु। यदि बुझ्नु भने ताली बजाउनुहोस् प्रभुलाई। मैले भर्खरै अब यो महिनाभित्रमा सायद हामीले अहिले म छलफल गरिसके पछाडि यो तपाईँले देख्नु भइरहेको छ, गड हेज इटर्नल लाइफ, येशूमा अनन्त जीवन। र मैले हाम्रो चर्चको फोटो अनि लोगो राखेर यतापट्टि चाहिँ है त्यहाँनिर के तपाईँ अनन्त जीवन खोज्दै हुनुहुन्छ? आधिकारिक जानकारीका लागि निम्न ठेगानामा हामीलाई सम्झनुहोस् भनेर राखेको छु। Emmanuel Bhutanese Nepali Baptist Church, हाम्रो चर्चको एड्रेस, सन्डे सर्भिसको टाइम राखेको छु। अनि follow us on our YouTube अनि फेसबुक भनेर यो एउटा इमेल लगाएर अब चाँडै नै त्यो एक महिनाभित्रमा अब आउँदैछ पत्रिकाहरू। के तपाईँहरू खुसी हुनुहुन्छ? हाम्रो जीवन सुसमाचारको जीवन हो। हाम्रो चर्चको भिजन प्रचार गर्नुपर्छ भनेको, हराएकालाई खोज्नुपर्छ भनेको। आमेन। के तपाईँहरू तयारी हुनुहुन्छ? हालेलुया। अब हामी चाँडै आउँदैछ यो, अब सायद अब चाँडै नै आउँछ अनि यो लिएर हामी जानेछौँ। त्यहाँभित्र चाहिँ मैले राखेको छुइनँ, नेपालीबाट र इङ्ग्लिसबाट भित्र छ परमेश्वरको वचन चाहिँ है। त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँनिर नेपालीमा पनि मैले राखेको छु, इङ्ग्लिसमा पनि राखेको छु। अनि यो लिएर हामी प्रचार गर्न जानुपर्छ है। आज मदर टेरेसाको बारेमा है, अनि डेभिड लिभिङस्टोनको बारेमा हामीले हेऱ्यौँ, अनि पास्टर जोन हेपरको बारेमा हामीले हेऱ्यौँ। अब अर्को सेसनमा आउँदै गर्दा म बिब्लिकलबाटै ल्याएर आउँदैछु। अझै यो चाहिँ केही महिनासम्म म लिएर जानेछु। हामीले प्रभुको वचन लिएर सुसमाचारमा हामी जानुपर्छ भनेर। आमेन। आज म तपाईँहरूलाई चुनौती चाहिँ कि हामीहरूले पनि हाम्रा हराएका दाजुभाइ दिदी बहिनीहरू र आफन्तहरूलाई खोज्दैछौँ। यति नै काफी छ तपाईँलाई, मलाई। मैले हामी भन्ने शब्द लगाएको छु, कहिले म तपाईँ भन्दिनँ प्रियहरू, we are, हामी सबै है। परमेश्वर स्वयं आदम र हावालाई खोज्न आउनुभयो। हेर्नुहोस्, मैले अघि तपाईँलाई के बोलिदिएको छु, परमेश्वर स्वयं आउनुभयो र येशूले भन्नुभयो मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। मैले खोज्न र बचाउनको लागि हराएकालाई भन्ने कुराको डेफिनेसन क्लियर दिएको छु, के कारण रहेछ, कस्तो कस्तो रहेछ भन्ने कुराहरू है। स्वयं आउनुभयो। के हामीहरू पनि हाम्रा आफन्तहरू परमेश्वरबाट हराएकाहरूलाई खोजिरहेका छौँ? यदि छैन भने आजदेखि हामी सुरु गरौँ। तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको नानी, दाजुभाइ, काका काकीहरू को हराइरहेको छ? हराउनु भनेको के रहेछ? भड्केर जानु भनेको रहेछ। भड्केर जानु भनेको सत्य बाटोमा नहिँड्नु रहेछ। क्रिस्चियन त छ, विश्वासी त हो, तैपनि ऊ परमेश्वरको बाटोमा छैन भने पनि ऊ पनि भड्किरहेको छ। त्यसको लागि पनि हामी खोजौँ। अर्थात् जो चाहिँ अनन्त अनन्तको नरकमा गइरहेको छ, जसले प्रभुलाई पाएको छैन, ती व्यक्तिलाई पनि हामीले गएर प्रचार गर्नुपर्छ। आमेन। आउनुहोस्, हामी थोरै प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, यो आजको टिचिङको लागि धन्यवाद। पवित्र आत्मा, तपाईँले जुन कुरा दिनुभयो मलाई, मेरो हृदयमा हाल्नुभयो, त्यो कुरा मैले यहाँनिर ल्याएर बाँडेको छु। अब यसको 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउने चाहिँ तपाईँ पवित्र आत्मा मात्रै हुनुहुन्छ। प्रभु, यो वचन हाम्रो इमानुएल मण्डलीले ध्यानसँगले सुनेको कारण प्रभु तपाईँले आशिष दिनुहोस्। सबै कुराको लागि धन्यवाद, येशू प्रभुको नाममा आमेन।